नेपाल टेलिभिजन समाचारका साथमा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। बुलेटिनको सुरुमा प्रमुख समाचार। चालु आर्थिक वर्षका लागि आज मौद्रिक नीति जारी। नीतिगत दर 0.5%ले घट्दा बैंक दर यथावत, मुद्रास्फीतिलाई 6.5%मा कायम राख्ने। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी। आजको बैठकमा पनि केन्द्रीय सदस्यहरूले धारणा राख्दै। र ग्रिसको रोड्स टापुमा भीषण वनडढेलो, हजारौं मानिसलाई सुरक्षित स्थानमा सारियो। आगलागी नियन्त्रणका लागि हेलिकप्टर र अग्नि नियन्त्रक परिचालन। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। जारी नीतिमा नेपाल राष्ट्र बैंकले बैंक दरलाई 7.5%मा यथावत राख्दै नीतिगत दर भने घटाएको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गर्दै आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। नीतिगत दर घटेपछि बैंकहरूले राष्ट्र बैंक मार्फत लिने अल्पकालीन सापटीमा लागत कम पर्न जान्छ, जसले गर्दा समग्र ब्याज घटाउन बैंकहरूलाई दबाव पुग्ने अनुमान छ। तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले बैंकहरूलाई कर्जा प्रवाह गर्दा लिने दर नै बैंक दर हो। निक्षेप संकलन दर 5.5बाट 4.5% कायम गरिएको छ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन ब्याजदर करिडोरको तल्लो सीमामा स्थायी निक्षेप संकलन सुविधा उपलब्ध गराउने व्यवस्था गरिने मौद्रिक नीतिमा उल्लेख गरिएको छ। आर्थिक अनिवार्य नगद अनुपात CRR र वैधानिक तरलता अनुपात CD रेसियोलाई भने यथावत कायम राखिएको छ। जारी मौद्रिक नीतिमा मुद्रास्फीतिलाई 6.5% भित्र कायम राख्न मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने उल्लेख गरिएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज पनि जारी छ। आजको बैठकमा केन्द्रीय सदस्य तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत सहितका केन्द्रीय सदस्यहरूले आआफ्नो धारणा राखिरहनु भएको छ। आजको बैठकमा पनि केन्द्रीय सदस्यहरूले 10वटा विषयवस्तुमा केन्द्रित भएर आआफ्नो धारणा राखिरहनु भएको नेपाली कांग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहान 11 बजेदेखि बैठक जारी छ। केन्द्रीय सदस्यहरूले 10 एजेन्डामा रहेर 7 मिनेटभित्र धारणा राखिसक्नुपर्ने व्यवस्था गरिएको छ। केन्द्रीय समिति बैठक अझै केही दिनसम्म चल्ने बताइएको छ। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्जका स्थानीय पिउने पानीको अभावमा समस्यामा छन्। विगत 2 महिनादेखि सुरु भएको पिउने पानीको समस्याले अहिले विकराल रूप लिँदै गएको छ। लगातार घट्दै गएको गर्मी र आकाशे पानी नपर्नुले भूजलको स्तरलाई घटाउँदै गएपछि जिल्लाभरिका चापाकल सुक्दै जाँदा समस्या बढ्दै गएको हो।
विगत 2 महिनादेखि पर्सा जिल्लामा देखा परेको खानेपानी अभावको समस्याले पछिल्लो समय विकराल रूप लिँदै गएको छ। लगातार बढ्दै गएको गर्मी र आकाशे पानी नपर्नुले भूजलको स्तरलाई घटाउँदै लगेसँगै जिल्लाभरिका चापाकल सुक्दै गएपछि समस्या विकराल हुँदै गएको हो। जिल्लामा सबैभन्दा बढी व्यक्तिको बसोबास रहेको वीरगञ्ज महानगरपालिकामा पछिल्लो समय पानीको समस्या कहाली लाग्दो अवस्थामा पुगेको छ। 52,000 भन्दा बढी घरधुरी र 4 लाख भन्दा बढी व्यक्तिको बसोबास रहेको वीरगञ्जका अधिकांश चापाकलमा पानी आउन छाडेपछि सर्वसाधारणको जीवन नै जोखिममा पर्ने अवस्था सिर्जना भएको छ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 1 छपकैयामा खानेपानीको ठूलो अभाव देखिए पनि जनप्रतिनिधिले कुनै चासो नलिएको स्थानीय प्रशान्त कुमार गुप्ताले गुनासो गर्नुभयो।
पानीको धेरै समस्या छ। यहाँ कुनै पनि घरमा पानी आएर छैन, के सब घर मतलब चापाकलहरू पुरै सुकिसकेको छ पुरै। यहाँ पानीको कुनै मतलबै केही छैन। यहाँको जुन हाम्रो जितेको प्रतिनिधिहरू छ, वार्ड सदस्यदेखि लिएर वार्ड अध्यक्षसम्म त्यहाँहरूलाई केही चासो नै छैन कि यहाँ जनताहरू पानीको प्यासले गर्दा एकदम मरिरहेछ कि बिलोक छ, तर केही मतलब छैन यहाँहरूलाई के।
पिउने पानी अभावको समस्यालाई सम्बोधन गर्न महानगरपालिकाले खानेपानी संस्थानको सहयोगमा प्रत्येक वडामा 10 देखि 15 वटासम्म सार्वजनिक धारा जडान गराउने कार्य सुरु गरेको छ भने खानेपानीको पाइपलाइन नभएको स्थानमा 10,000 लिटरको ट्याङ्की राखी पानी वितरण गर्ने तयारी गरेको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभयो। उहाँले घट्दै गएको भूजलको सतहलाई जोगाउन महानगरपालिकाभित्र डिप बोरिङ गर्न सर्वसाधारणलाई रोक लगाइएको बताउनुभयो। डिप बोरिङले भूजलको सतहलाई थप घटाउँदै लैजाने भएकाले विज्ञहरूको सुझावको आधारमा रोक लगाइएको नगर प्रमुख सिंहले जानकारी दिनुभयो।
आज चाहिँ हामीले एउटा निर्णय के गरेको छौँ भने चाहिँ जुन पानी आएन भनेर चाहिँ प्राय सबै मान्छेहरूले डिप बोरिङ गराउने काम गरेका छन्, त्यसलाई तत्कालै हामीले रोकेका छौँ र बिना नगरपालिकाको अनुमति बिना कसैले त्यो कार्य गर्छन् त्यसलाई चाहिँ जुर्माना सहितको सजाय पनि तोक्ने हामीले चाहिँ आज सूचना नै जारी गरेका छौँ।
देखा परेको पानी संकटलाई सम्बोधन गर्न महानगरपालिकाले बारुण यन्त्रको सहयोगले बिहान र बेलुका पानी वितरण गरिरहेको छ भने केही स्थानमा डिप बोरिङ गरी पानी वितरण गरिरहेको छ। खानेपानी समस्यालाई दिगो रूपमा समाधान गर्न वीरगञ्जका युवाहरूले माग गरेका छन्। चुरे क्षेत्र र पर्यावरण संरक्षणको माग गर्दै युवाहरूले खानेपानीको बढ्दो अभावलाई सम्बोधन गर्न सरोकारवालाहरूसँग अपील गरेका छन्। विजय कुमार महतो, नेपाल टेलिभिजन, मध्य प्रदेश, पर्सा।
समाचारको क्रममा केही बेर विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसंग। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। जनताका पक्षमा अधिकार स्थापित गर्न पुष्पलालको महत्वपूर्ण योगदान रहेको छ। नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी पुष्पलालको योगदानको स्मरण गरिरहेका छन्।
सम्वत 1981 असार 15 गते रामेछापको भंगेरीमा जन्मिनुभएका पुष्पलाल श्रेष्ठको 2035 साउन 7 गते भारतको गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। पुष्पलालले जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ 2006 वैशाख 10 मा भारतको कोलकाताको श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठको सक्रियतामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। नेकपा स्थापना गर्नुअघि उहाँले विक्रम सम्वत 1998मा प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र रामराजासँग मिलेर नेपाली प्रजातान्त्रिक संघ गठन गर्नुभएको थियो। नेपालका प्राय सबै कम्युनिस्ट पार्टीले पुष्पलालप्रति श्रद्धा राख्ने गरेका छन्। व्यक्तिगत जीवनमा कठोर निर्वासित जीवन बिताउन, अभावै अभावमा बास र कष्टपूर्ण अवस्थामा मृत्युवरण गर्न परे पनि उहाँले राष्ट्र र जनताप्रतिको निष्ठालाई कहिल्यै कमजोर हुन दिनु भएन। नेपाली कंग्रेस लगायत प्रजातान्त्रिक शक्तिसँग मिलेर संयुक्त जनआन्दोलन गरी पञ्चायत व्यवस्था ढाल्नुपर्छ भन्नेमा पुष्पलाल सधैँ लागिरहनुभयो। अध्ययनशील नेताका रूपमा परिचित पुष्पलालसँग नेपालको वर्तमान स्थितिका बारेमा कार्यदिशा दिने क्षमता थियो। उहाँले नेपालको गहिरो इतिहास अध्ययन गर्नका साथै केही पुस्तक पनि प्रकाशन गर्नुभएको छ। शहीद गंगालाल श्रेष्ठका माइला भाइ समेत रहनुभएका पुष्पलाल दाजुको हत्या भएपछि 15 वर्षकै उमेरमा राणाशाही विरोधी आन्दोलनमा सक्रिय हुनुभएको थियो।
मुगुमा करिब 2 सातादेखि विद्युत सेवा अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। विद्युत सेवा अवरुद्ध भएपछि जिल्लाको एकमात्र नगरपालिका छायानाथ रारा नगरपालिकाको 5000 घरधुरीका 26,000 मानिसका साथै त्यहाँ रहेका सरकारी तथा गैर सरकारी संघ संस्था प्रभावित भएका छन्। गत असार 27 गतेदेखि गमगाड साना जलविद्युत आयोजनाको मुहानमा समस्या आउँदा विद्युत सेवा ठप्प भएको हो। अहिले जिल्ला सदरमुकाम गमगढी लगायत आसपासका 87 बस्तीका स्थानीय अन्धकारमा बस्न बाध्य छन्। त्यति मात्र होइन, विद्युत नहुँदा सरकारी कामकाजका साथै बैंक तथा वित्तीय संस्थाको सेवा प्रवाहमा पनि बाधा पुगेको राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय मुगुका सहायक प्रबन्धक प्रकाश भामले जानकारी दिनुभएको छ। 400 किलोवाट विद्युत उत्पादन क्षमता भएको आयोजनामा रहेका विद्युत उत्पादन गर्ने दुईवटा टर्बाइन मध्ये एक लामो समयदेखि चालु अवस्थामा छैन भने चालु अवस्थामा रहेको टर्बाइनले समेत जेनतेन 160 किलोवाट विद्युत उत्पादन गरिरहेको थियो। तर केही दिन अघि आएको बाढीले नहरमा लेदो र बालुवा भरिँदा विद्युत उत्पादन सेवा बन्द भएको हो। दाङ जिल्लामा एक वर्षको अवधिमा करिब 300 घरेलु तथा साना उद्योग बन्द भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2079-80 मा जिल्लामा 298वटा घरेलु तथा साना उद्योग बन्द भएका हुन्। त्यसैगरी वाणिज्यतर्फ 323वटा व्यावसायिक फर्म बन्द भएको घरेलु तथा साना उद्योग कार्यालय दाङका प्रमुख लालबहादुर गुरुङले जानकारी दिनुभएको छ। बन्द हुनेमा उद्योगभन्दा वाणिज्य फर्म बढिरहेका छन्। बन्द हुने उद्योगमध्ये कृषि तथा वनजन्य उद्योग बढी छन्, जसको संख्या 140 रहेको छ। बन्द हुने उद्योगमध्ये उत्पादनमूलक उद्योग 54वटा, पर्यटन उद्योग 48वटा, सेवामूलक उद्योग 56वटा बन्द भएका हुन्। समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो। दर्शकवृन्द, यतिखेर तपाईहरू नेपाल टेलिभिजनको दिउँसो 2 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। हिमाली जिल्ला रसुवाका उच्च क्षेत्रमा रहेका चौरी गोठहरूमा लम्पी स्किन रोगले महामारीको रूप लिन थालेपछि पशु चिकित्सक सहितको टोली उपचारमा पुगेको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोटका प्रमुख भरत पाण्डे, पशु चिकित्सक डाक्टर बब्लु ठाकुर तथा अन्य प्राविधिकहरूको संयुक्त टिम गोसाईकुण्ड गाउँपालिकाको वडा नम्बर 6 को पोम्बला खर्कमा पुगी पशु रोगको नमुना संकलन, बिरामी पशुहरूको उपचार र थप औषधि प्रदान गरेको छ। पशु सेवा शाखा, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोटले संयुक्त रूपमा लम्पी स्किन रोगबाट अति प्रभावित खर्कहरूमा थप औषधि पुर्याई कृषकहरूलाई रोगबाट हुने क्षति कम गर्न अपनाउनु पर्ने उपायबारे जानकारी गराइएको गोसाईकुण्ड गाउँपालिकाका पशु सेवा शाखाका प्रमुख सुरेश बडालले जानकारी दिनुभएको छ। पशु सेवा शाखाका अनुसार लम्पी स्किन रोगबाट अति प्रभावित चौरी पालक किसानहरूलाई जानकारीमूलक कार्यक्रम तथा अति आवश्यक औषधि समेत प्रदान गरिएको थियो। अपुग भएका पाइलिङ खर्कका चौरी गोठहरूलाई यथाशीघ्र पशु सेवा सम्पर्क इकाइ धुन्चेबाट औषधि पठाउने व्यवस्था मिलाइएको बताइएको छ। लम्पी स्किन रोगका कारण याक सहित 22वटा चौरी मरिसकेका छन्। त्यसैगरी लम्पी स्किन रोग नियन्त्रण गर्न दाङमा खोप अझै पुगेको छैन। जिल्लामा 1,04,500 खोप आवश्यक छ, तर रोग नियन्त्रण गर्न जिल्लाका लागि 3000 डोज मात्रै खोप जान लागेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले 56,500 पशुलाई खोप लगाउनु पर्ने विवरण पठाए पनि 2550 डोज मात्र भागबण्डामा परेको समाचार छ। 450 डोज खोप भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङमा रहने गरी अरू खोपको भागबण्डा लगाइएको केन्द्रका प्रमुख सुदाम भट्टले जानकारी दिनुभएको छ। माग अनुसार खोप अपुग भएकाले अब लम्पी स्किन संक्रमण नभएको गोठहरूमा मात्रै खोप लगाउने तयारी भएको बताउनुभयो। 5000 डोज खोप मागेको घोराई उपमहानगरपालिकाले 300 डोज खोप पाउने भएको छ भने 4000 डोज मागेको तुलसीपुर उपमहानगरपालिकाले 200 डोज मात्र पाउने भएको छ। त्यस्तै 5000 डोज खोप माग गरेको शान्तिनगर गाउँपालिकाले 250, 8000 डोज माग गरेका दङ्गीशरण र राप्ती गाउँपालिकाले क्रमशः 300 र 200 डोज खोप पाउने भएका छन्। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका अनुसार संक्रमण दर केही कम भए पनि रोकिएको छैन। तथ्याङ्क अनुसार दाङका 28,673 पशुमा लम्पी स्किन देखिएको छ। 26,875 गाई गोरु र 1,798 भैँसी संक्रमित भएकोमा 716 गाई गोरु र 8वटा भैँसी गरी 724वटा चौपाया मरिसकेका छन्। नेपालको शिक्षा प्रणालीलाई नयाँ प्रविधिबाट पठन पाठन गराउने र शिक्षाको गुणस्तर कायम गर्न काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन र ETH Zurich बीच शिक्षा प्रणाली कार्यान्वयन प्रयोगशाला आइल्याबमा साझेदारी कायम गरिएको छ। काठमाडौँ विश्वविद्यालयको सहकार्यमा बीटेक शिक्षाको परिकल्पना भई सञ्चालनमा आएका र त्यसलाई निरन्तरता दिन सिन्धुली, विराटनगर र हात्तीवन बीटेक शिक्षा सञ्चालन भइसकेको त्यो सो अवसरमा जानकारी गराइएको थियो। देशका विभिन्न जिल्लाबाट छनौट भई आएका 53 जना प्रशिक्षार्थीहरू सहभागिता रहेको कार्यक्रममा शिक्षाविदहरूले काठमाडौँ विश्वविद्यालयले असल ग्रेजुएटहरू उत्पादन गर्न आइल्याब जस्तै मोडल स्कुलहरू निर्माण गर्दै जाने र प्रशिक्षक र शिक्षकहरूमा जोड दिनुपर्ने विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रमेश चन्द्र पौडेल, काठमाडौँ विश्वविद्यालयका registrar professor Achyut Wagle, professor Bhola Thapa, सिटिभिटीका खगेन्द्र प्रसाद अधिकारी, डिन प्राध्यापक डाक्टर प्रकाश चन्द्र भट्टराई र नेपालका लागि स्विस राजदूतले प्राविधिक र व्यावसायिक शिक्षा क्षेत्रको विकास गर्न सकेमा शिक्षाको विकास हुने धारणा राख्नु भएको थियो। अब केही विदेशका खबर छन्, ती प्रसङ्ग जोड्छौँ एउटा छोटो विश्रामपछि। ग्रिसको रोड्स टापुमा लागेको वन डढेलो फैलिँदै गएपछि जोखिमयुक्त बस्तीमा रहेका हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। डढेलो भीषण रूपमा फैलिँदै गएपछि घर तथा होटलबाट उनीहरूलाई सारिएको हो। देशको अग्नि सेवाले आगलागीको अहिलेको घटनालाई सबभन्दा कठिन अवस्थाका रूपमा विश्लेषण गरेको छ। बढी जोखिममा रहेका 3500 भन्दा बढीलाई जमिन र समुद्री मार्गबाट सुरक्षित स्थानमा सारिएको हो। युरोपमा तातो हावाको लहरका बीच सो टापुमा गत मंगलबारदेखि तीव्र हावाहुरीले डढेलो फैलँदै गएको छ। ग्रिसको जलवायु संकट र नागरिक संरक्षण मन्त्रालयका अनुसार हालसम्म आगलागीका कारण कोही पनि घाइते नभएको समाचार छ। डढेलोका कारण प्रभावित रोड्स टापुका 10% पर्यटकीय आवासका स्थानीयलाई अन्यत्र सारिएको छ। डढेलो प्रभावित क्षेत्रमा आगलागी नियन्त्रणका लागि 5वटा हेलिकप्टर र 173वटा अग्नि नियन्त्रक यन्त्रहरू परिचालन गरिएको छ। डढेलोका कारण 3वटा होटलमा क्षति पुगेको समाचार छ। अब पालो खेलको समाचारको। जारी महिला विश्वकप फुटबलको पछिल्लो खेलमा डेनमार्क र चीन बीचको प्रतिस्पर्धामा डेनमार्क विजयी भएको छ। चालु आर्थिक वर्षका लागि मौद्रिक नीति जारी, नीतिगत दर 0.5%ले घट्दा बैंक दर यथावत, मुद्रास्फीतिलाई 6.5%मा कायम राख्ने। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी। आजको बैठकमा पनि केन्द्रीय सदस्यहरूले धारणा राख्नुहुँदै। र ग्रिसको रोड्स टापुमा भीषण वन डढेलो, हजारौं मानिसलाई सुरक्षित स्थानमा सारियो। आगलागी नियन्त्रणका लागि हेलिकप्टर र अग्नि नियन्त्रक परिचालन। हवस् त, 2 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।